नेपाल मुद्रण उद्योग महासंघले भारतबाट तयारी वस्तु आयात गर्दा भन्दा कच्चा पदार्थ आयातमा लाग्ने कर बढी भएकाले नेपाली मुद्रण उद्योग समस्यामा परेको गुनासो गरेका छन्। नेपाल मुद्रण उद्योग महासंघको 11औं वार्षिक साधारण सभाको पूर्व सन्ध्यामा आयोजित पत्रकार भेटघाट कार्यक्रममा महासंघका अध्यक्ष विष्णु तिवारीले करिब 100 अर्ब लगानी रहेको नेपाली मुद्रण उद्योगको संरक्षणका लागि भन्सार नीतिमा सुधार गर्न जरुरी रहेको बताउनुभयो। उहाँले नेपाली मुद्रण उद्योगलाई बचाउन र व्यवसायको लगानीको सुरक्षाका लागि विदेशमा मुद्रित तयारी वस्तुमा दिँदै आएको साफ्टा सुविधा खारेज गर्नुपर्ने, G2G को खारेजी, सेक्युरिटी प्रिन्टिङ सम्बन्धी काम सरकारी निकायबाट गरे पनि अन्य छपाई कार्य गर्न निजी क्षेत्रलाई खुल्ला प्रतिस्पर्धाबाट वञ्चित गर्न नहुने लगायतका माग राख्नु भएको छ। त्यस्तै सरकारी क्षेत्रका पाठ्यपुस्तकहरू पनि खुल्ला प्रतिस्पर्धाका आधारमा निजीलाई छाप्न दिनुपर्ने, छापखाना सम्बन्धी ऐन बनाउनु पर्ने, मुद्रण शिक्षा सम्बन्धी पाठ्यक्रम तयार गरी अध्यापन गराउनु पर्ने र सार्वजनिक खरिद ऐन संशोधन गर्नुपर्नेमा जोरदार रूपमा माग गर्नुभयो।
3 अर्ब जति लगानी हामीले चाहिँ अनुमान गरेका छौँ। अनि गोपनीयताको बारेमा जुन सरकारी प्रेसले छाप्न पाउनु पर्नेमा यो चाहिँ निजीले छाप्दा के हुन्छ भन्ने प्रश्न आएको थियो। गोपनीयता हाम्रो भनाइ के हो भन्दा राज्यले त्यस्तै गोपनीय चिजहरू जुन चिजहरू सेक्युरिटी प्रेसले गर्ने हो, संसारमा केही आइटमहरू त्यस्ता छन्, त्यो चिजहरू राज्यले गरोस्। ती प्रेसहरू अहिले जुन प्रेसले जब काम गरेर बसेको छ, किताब छापेर बसेको छ, त्यो कामहरू राज्यले गरोस्, त्यो कामहरू निजीले गर्नु पर्यो र त्यो सेक्युरिटी प्रेसले गर्ने कामहरू होलोग्रामहरू, स्टिकरहरू, नागरिकताहरू, चाहिँ I card के हो त्यो अब राज्यसँग जति पनि सरहरूले भनेकै सुरक्षा सम्बन्धीका विषयहरू छ त्यो चाहिँ राज्यले गर्नुपर्छ, ती प्रेसहरूले गर्नुपर्छ। अरू काम चाहिँ निजीलाई दिनुपर्छ, किनभने निजी आज काम गर्न सक्षम छ भन्ने हाम्रो माग हो। त्यसपछि यो भन्सारको असमान यो कुरा 30औं वर्षदेखि एकदम जायज कुरा। यो कस्तो थियो भन्दा एउटा समयमा नेपालबाट छपाई मसलन्दको नाममा अधिकतम विदेशी मुद्रा समेत बाहिर लगेर तिरेर हामीले छपाईको सबै वस्तुहरू राज्यले भित्राउँथ्यो, त्यो राजस्वमा समेत त्यो खालको स्थिति थियो। अहिले मुलुकमा कुनै पनि विषयवस्तु मुलुकलाई चाहिएको कुरा हामी प्रेसवालाहरू सक्षम छौँ, उत्पादन गर्न सक्छौँ। यो बेलामा पनि त्यति बेला बनेको नीति, जति बेला औषधि उद्योगहरूको लेबल डिब्बाहरू यहाँ बन्थेन, चिया पसलहरूका लेबलहरू बन्थेन, चिया उद्योगहरूका ठुला उद्योगहरू चल्थे, त्यो उद्योगहरू चलाउन गाह्रो भयो भनेर तिनले चाहिँ अब सब्सिडीमा सामान मगाए, त्यो नीति बन्यो। अब हामी सक्षम भइसक्दा पनि त्यसलाई परिवर्तन गर्न सकिएको छैन। समस्या के हो भन्दा यो राज्यका राज्य सञ्चालकहरूको अब के नाम तपाईँहरूले राख्न मिल्छ, मिलाएर राख्नुभयो।
पत्रकार सम्मेलनमा महासंघका पूर्व अध्यक्ष माधव केसी, व्यवसायी खुमाकान्त रेग्मीले 4000 बढी मुद्रण व्यवसायीको लगानीलाई सुरक्षित गरी राष्ट्रिय उद्योगलाई सफल बनाउन सरकार जिम्मेवार हुन माग गर्नुभयो।
सरकारी निकायमा नेपाल सरकारका छापाखानाहरू सञ्चालन गर्ने सरकारी निकाय धेरैवटा छन्। जस्तै जनशिक्षा सामग्री केन्द्र शिक्षा मन्त्रालय अन्तर्गत छ भने गोरखापत्र संस्थान सञ्चार मन्त्रालय अन्तर्गत छ। त्यस्तै गरेर संसद सचिवालयमा पनि मुद्रण विभाग, मुद्रण संस्था भनेर चाहिँ एउटा छुट्टै खालको एउटा युनिट छ। करिब करिब 200 जति कर्मचारीहरू नेपाल सरकारले यो क्षेत्रमा कार्यान्वयनमा जनशिक्षा सामग्री केन्द्रभन्दा बाहेक 200 जति कर्मचारीहरू त्यसमा संलग्न छन्। सञ्चार मन्त्रालय अन्तर्गतका यो प्रिन्टिङ सेक्टरमा काम गर्ने कर्मचारीहरू। हाम्रो मान्यता के हो भने उनीहरूले गर्छन् के भने सरकारबाट अहिले पनि सरकारलाई सरकारी निकायको छापाखानालाई काम दिन्छ, त्यो सरकारी निकायको छापाखानाले त्यो काम गर्न सक्दैन र त्यसको प्रतिस्पर्धामा हामी घटीघटाउ रेटमा फेरि त्यो सरकारी निकायले कुनै निजी संस्थामा लगेर त्यस्ता कामहरू गर्छन्। त्यो भनेको के त भन्दाखेरि निजी क्षेत्रका मान्छेले त्यो पाउने पर्याप्त ज्याला अधिकतम कम पाउँछन्। सरकारी निकायबाट त्यो कामहरू सम्पन्नता हुँदैन। देशमा करिब करिब 70% भन्दा बढी कामहरू सरकारी निकायबाट मात्रै के अरे निजी क्षेत्रबाट मात्रै सञ्चालित छन्, त्यो क्षेत्रमा मात्रै गरिन्छ। तर 30% काम गर्नको लागि त्यति ठुलो लगानी त्यो क्षेत्रमा गरिएको छ भनेर यो G2G भनेको सरकारबाट सरकारसम्म, सरकारले सरकारलाई मात्रै काम गर्ने परिपाटीको चाहिँ अवस्था बन्द गरेर खुला प्रतिस्पर्धाबाट काम गर्यो भने सरकारले त्यो काम पैसा बचाउन पनि सक्छ र समयमा ती कामहरू उपलब्धता हुन पनि सक्छ।
राणा र पञ्चायत कालमा नेपालमा मुद्रण उद्योग प्राप्त नभएकोले सोही समयमा विदेशबाट तयारी वस्तु ल्याउँदा भन्सार शुल्क कम र कच्चा पदार्थ ल्याउँदा बढी बनाइएकोमा अहिले नेपालमा मुद्रण उद्योग प्रशस्त र नेपाललाई चाहिने हरेक प्रकारका छपाई गर्न सक्ने क्षमता हुँदा पनि पुरानो भन्सार नीतिमा परिवर्तन नहुँदा समस्या भएको व्यवसायीले गुनासो गरेका छन्। नेपाल मुद्रण उद्योग महासंघको शनिबार रूपन्देहीको तिलोत्तमाको ड्राइभर टोलमा 11औं वार्षिक साधारण सभा हुने जानकारी दिने क्रममा यी समस्या व्यवसायीहरूले राखेका हुन्।